सकेपछि हाम्रो रोपाइ सकिन्छ। हेलो एभ्रिवान, जोरले नमस्ते, welcome back to my channel. Hope हजुरहरू सन्चै हुनुहुन्छ, म सन्चै छु। न्यू डे एन्ड न्यू ब्लगको साथमा फेरि पनि हजुरहरूमा नयाँ भिडियो लिएर आइसकेको छु। हजुरहरू नयाँ हुनुहुन्छ भने म जुनिता थापा मगर, अनि यदि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। सो आज मेरो भिडियो के छ भनेर हजुरहरूले बाहिर टाइटल एन्ड थम्बनेल देखेर नै थाहा पाइसक्नुभयो होला। आज चाहिँ हाम्रो हिउँदे रोपाइ होइन, त्यो खेतहरू चाहिँ धेरै ठुलो छैन, सानो सानो खेत छ, त्यसमा हामी आज रोपाइ गर्दैछौँ। सो आज मैले चाहिँ थोरै मल बोक्न बाँकी छ, अनि त्यो मल लिएर गएको रोपाइ गरेको राख्नेछु। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। अब त्यतै जाऊँ ल। को हो? हेलो, यो चाहिँ देखेछ है। ल यो चाहिँ हाम्रो मेरो घरको फुलहरू देख्न सक्नुहुनेछ, फुलहरू फुलिरहेको छ रङ्गी चङ्गी होइन। त्यही हो, हावा चलेको बेला चाहिँ यो फुल पनि राम्रोसँग फुल्न पाएको छैन क्या, हावाले जम्मै ल गरेर। यहाँ चाहिँ छोराछोरीले झार च्यात्दैछ, कोनमा सिक्दैछन्। ल है, राम्रोसँग गर्ने है, कसले राम्रो गर्ने है, कसले कतिको काम गरेछ भनेर हेर्ने। यो फेरि मालिक कजाउने हामीलाई। साथीहरू, हाम्रो चाहिँ यहाँ पहिला मुसुरी थियो नि त, अनि बाँझो भएर यो पछि डाइरेक्ट पानी राखेर जोत्न मिल्दैन, सक्दैन, गाह्रो हुन्छ भनेर हाम्रो चाहिँ आज फर्स्टमा चाहिँ यसरी जोतेको छ, अनि पछि चाहिँ पानी राखेर एकैचोटि खोप लगाउने हो। हाम्रो सुरु भइसकेको छ अब आजको काम। ल है, अरूको चाहिँ रोपाइँ भइसकेको छ। अब यता चाहिँ हाम्रो यता माथि चाहिँ मकै छरिसक्नु भएको छ, उम्रिसकेको छ। यो चाहिँ हाम्रो गाउँको नजिक, गाउँको मुनिको खेतहरू हो। छोरोले चाहिँ पानी लिएर आउँदैछ। ओइ छोरो,
पानी चाहिँ नआएर सानो आएको।
पानी जा छैन? आली मात्रै त्यसरी गऱ्यो भने पछि झार उम्रिन्न भन्छ, तर जति गरे पनि झार त उम्रिन्छ नै। बाबाले चाहिँ आली युज गर्नुभएछ। अनि यता चाहिँ जोत्दैछ भाइले, माथिल्लो खेत भ्याएर तल्लो खेत झरेको छ। अनि पछि फेरि पानी लगाएर फेरि त्यो खोप लाग्ने हो, त्यो खोप लगाउने हो। अहिले चाहिँ सुक्खा जोतिरहेको छ। हामी चाहिँ यस्तो कोन च्यातेर सफा गऱ्यौँ है, एकदमै क्लिन गऱ्यौँ, क्लिन झारै देखेको छैन। यो तलको खेत चाहिँ भ्याइसकेको छ जोतेर। त्यो चाहिँ आलु सम्याउँदै हुनुहुन्छ, फेरि सम्याउने अनि रोप्ने। नखोले होस् के नभिलाक। भाइले जोत्दैछ। अनि भ्याएपछि फेरि माथिको हो। माथि देखिएको चाहिँ हाम्रो गाउँ। आजभोलि हाम्रो गाउँतिर चाहिँ गोरुले जोत्ने गोरु नै छैन, त्यही भएर ट्र्याक्टरको जमाना आयो, ट्र्याक्टरले जोत्ने छौँ, जोत्ने हामीले। त्यो चाहिँ आली लगाउन सुरु गर्नुभएको छ। यहाँ चाहिँ आमाहरूले बिउ उखाल्दै हुनुहुन्छ। हाम्रो बिउ चाहिँ खासै राम्रो छैन, त्यही भएर हामीले पुग्दैन भनेर अन्त पनि खोजेको हो है।
एकपल्ट हाँसिदेऊ न त्यता। हाँसिदेऊ कता हो हाँस्ने? किन हाँसा परेर? ए घाम भएको छ,
दुःख भएको छ,
दुःख भएको छ के रे, के गर्ने बुढेसकालमा पनि
नमान्न नि भएन।
टपक्क बस्न पनि नपाउने, खेतरा हिँड्नै पर्यो, गाह्रो छ जिन्दगी।
खेतरालाई हेर्न आएको यो घरको मुली।
के गर्ने, हामी त ढिलो चल्छौँ के रे।
हामी चाहिँ अब रोप्नको लागि रेडी भएका छौँ। आइज न अहिले यता, आइज न त। त्यता जोत्दैछन्, यता हामी अब रोप्न सुरु गर्दैछौँ। अरू चाहिँ बिउ उखाल्न जाँदै हुनुहुन्छ, हामी
के हो र चप्पल किन काट्नु पर्छ? ल बस्नु त त्यो चप्पल काटेर।
कसले सिकायो चप्पलमा बस्नु भनेर? यो बसेछ है, ऊ त्यहाँ लुङ्गी रहेछ दिदीको, त्यो लिएर आइज न अनि त्यहाँ बस्नु।
ए त्यो पर्दैन नि त, फोहोर हुन्छ नि त। तिमी त के लगाएको रहेछ गालामा?
हो नि, यो कता के भयो? म रोपेको भ्याएको मासु ठिक्क खाँदै के ज्ञानी गर्दा के मुनि
म त्यहाँ बस्नु दिन्न मान्छेलाई।
मिगिर भएर
के भयो?
मुनि पुलाङ ध्यान गेले यहाँ रोटी ज्ञान गेले के ज्ञानी गर्दा के
दुल्टायो के भयो?
खै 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 खै
ए पहिला
ए के हुन्न क्या यहाँ जुत्ता चप्पल होला
म ज्ञानी यानी आन्ना
ए आइज लोडिन्छ।
नची चाहिँ डाँडा फुराएर
रम गाछ क्र्याक्क भाँच्ने आधा बाँध्छु म यार साँच्चैले।
मिलन मामा।
कुनीमा।
ल हामी चाहिँ अब लास्टको भ्यायो, अब सेकेन्डमा जाउँ छौँ। अनि सेकेन्डको भ्याएपछि हामी माथि जाँदैछौँ। माथिको चाहिँ जोतेर भ्याइसकेको छ। अनि यहाँ चाहिँ खेताराहरू चाहिँ नास्ता गर्दै बस्नुभएको छ। नास्ता पनि के र ती पानी त हो, पानी पिउँदै हुनुहुन्छ, रक्सी पानी। यिनी ओ हेलो, यिनी चाहिँ प्रो भइसकेको छ कि रोप्नेमा चाहिँ। मैले भन्दा छिटो रोप्ने रहेछ है। भ्याङमा डाँगा बेचिन्छ, कसो भिडियो आउँछ।
आमा किसान दाइलाई मेरा मामीले गाली गर्नुहोस् त नि।
किन गाली गर्नुहुन्छ नि यो दुईटाले, के कुरा गले त? हाम्रो लास्ट खेत है, रोप्दैछौँ। अब गाह्रेस नि हो। ल पूर्णिमा
ए दिदी त्यसलाई भन्नु त
पिठा खान्छस् नि?
आउनु हो त। तल मलाई किन छेपिरहेको नि
धेरै माथि सुरुवात गरेछस् कि। घाम जान लागिसकेको छ, तर आज चाहिँ हामी छिटो है त हामी रोपेको। अब यो सकेपछि हाम्रो रोपाइ सकिन्छ। आइसालको हिउँदे रोपाइ, अनि त्यसपछि बर्खे रोपाइ हुन्छ फेरि।
भइसक्यो, अब बसिदियो।
भाइ। तँलाई त कसले भनेर त।
उता निस्किने मिल्छ के।
दिदी
ल साथीहरू, हाम्रो चाहिँ रोपाइ सकियो ल। कसरी हो बोल्ने? सकिने बेलामा चाहिँ बिउ हाम्रो नराम्रो पर्यो। अब हाम्रो यही घरको बिउ नपुगेर सबै खोजेको हो नि त। अनि फेरि पानी अलि लामो भएर
के बोले भाइ? के बोले?
छि
पानी पनि कहाँ लामो हुन्छ र नानी, पानी धेरै होला नि।
पानी धेरै भएको, बिउ छोटो भएको, त्यही भएर सबै डुबेछ भन्न लाग्यो कि। मिग्यो। अब हाम्रो चाहिँ यहाँ खेताराहरूलाई खाना दिनुको लागि थालमा खाना सजाउँदैछु मैले चाहिँ। साथीहरू आइटम खानाको आइटम है, हाम्रो खेताराहरू केही पनि देखेन तर।
प्लास्टिक डाङ्नी के हाल्यो
किलेर चाहिँ मारा के।
Thanks for watching.